गएको प्रतिनिधि सभाको निर्वाचनबाट दोस्रो र तेस्रो दलमा खुम्चिए पनि 6 प्रदेश सरकारमा 3 वर्षदेखि गठबन्धनको सरकार सञ्चालन गरिरहेका प्रदेशका प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र एमाले बीचको गठबन्धन भत्किएको छ। कांग्रेस सातै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने निर्णयमा पुगेको महामन्त्री गुरुराज घिमिरेले जानकारी दिएका छन्। अब सहकार्य तोड्ने औपचारिक निर्णय मात्रै गर्न बाँकी रहेको घिमिरेले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। पछिल्लो पटक कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारमा देखिएको विवाद चर्किँदै जाँदा अन्य प्रदेशमा कायम दुई दलको गठबन्धन पनि टुटेको हो। एमाले कर्णाली र सुदूरपश्चिममा जुन नीति लियो त्यसले कुनै पनि प्रदेशमा सँगै रहन सक्ने अवस्था देखिएन, त्यसैले गठबन्धन नगर्ने निर्णयमा पुग्यो, कांग्रेस पदाधिकारीले भनेका छन्। कांग्रेसले एमालेसँगको गठबन्धन तोड्ने निर्णय सार्वजनिक गरिसकेको छैन, तर प्रदेशका मुख्यमन्त्री र प्रदेश सभापतिहरूलाई यसबारेमा जानकारी गराइसकेको छ। कर्णालीमा एमालेका यामलाल कडेल मुख्यमन्त्री छन्। कडेल नेतृत्वको मन्त्री परिषदमा रहेका कांग्रेसका 4 मन्त्रीले राजीनामा दिइसकेका छन्। कर्णालीमा नेपाली कांग्रेसबाट सहभागी मन्त्रीहरूले दिएको राजीनामा स्वीकृत भएको छ। कर्णाली प्रदेश सरकारमा सहभागी 4 मन्त्रीको राजीनामा स्वीकृत भएको हो। बुधबार सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारी, जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजया बुढाले मुख्यमन्त्री यामलाल कडेल समक्ष राजीनामा बुझाएका थिए। उनीहरूको राजीनामा मुख्यमन्त्री कडेलले स्वीकृत गर्दै रिक्त मन्त्रालय आफू मातहत राखेका छन्। कडेल 2080 साल चैत 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। त्यतिबेला तत्कालीन माओवादीले समर्थन गरेको थियो। केन्द्रमा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि कांग्रेस एमाले प्रदेश सरकारमा समेत गठबन्धन गरेका थिए। सोही अनुसार 2081 साल साउनमा कर्णाली प्रदेश सरकारमा कांग्रेस सहभागी भएको थियो। सरकारको नेतृत्व राजीव विक्रम शाहले गरेका थिए। शाह हाल स्वास्थ्य उपचारको सिलसिलामा ब्याङ्ककमा छन्। उनी ब्याङ्कक जानु अघि नै आफ्नो राजीनामा पत्र संसदीय दलका नेता जीवन शाहीलाई बुझाएका थिए। त्यस्तै सुदूरपश्चिममा कांग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री छन्। शाहले एमालेका 4 मन्त्रीलाई बर्खास्त गरिसके। सरकारको बजेटको विषयमा विवाद चर्किएपछि मुख्यमन्त्री शाहले एमालेका 3 मन्त्री र 1 राज्य मन्त्रीलाई बर्खास्त गरेका हुन्। भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र भौतिक पूर्वाधार राज्य मन्त्री निर्मला देवी साउदलाई बर्खास्त गरिएको छ। विवाद समाधानका लागि मुख्यमन्त्री शाहले पटक पटक छलफल गरे। काठमाडौँ पुगेर कांग्रेस शीर्ष नेतृत्वसँग परामर्श गरेपछि बुधबार बिहान धनगढी फर्किएका उनले एमाले मन्त्रीहरूसँग अन्तिम संवाद गरे। छलफलपछि एमाले मन्त्रीहरूले संसदीय दलसँग परामर्श गर्न केही समय मागे। मुख्यमन्त्रीले 1 घण्टाको समय दिए, तर समय सकिनु अघि नै उनले एमालेबाट सरकारमा रहेका मन्त्रीहरूलाई पदमुक्त गरे। कांग्रेससँग सरकार जोगाउन आवश्यक बहुमत छैन। 52 सदस्यीय प्रदेशसभामा कांग्रेससँग 18 सांसद मात्रै छन्। त्यसैले प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपा 20 प्रदेशसभा सदस्य निर्णायक बन्ने देखिएको छ। यता मुख्यमन्त्री शाहले भने एमालेसँग संवाद समाप्त नभएको र नेकपासँग समेत छलफल गरेर बहुमत जुटाउने प्रयास जारी रहने बताएका छन्। लुम्बिनीमा एमालेका चेतनाथ आचार्य मुख्यमन्त्री छन्। अब कांग्रेस लुम्बिनी सरकारबाट बाहिरिनेछ। त्यसैगरी गण्डकी सरकारका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र बागमतीका मुख्यमन्त्री इन्द्र बानियाले एमालेका मन्त्री हटाउने छन् भने कोशी सरकारबाट कांग्रेस बाहिरिनेछ। मधेस सरकारको नेतृत्व भने कांग्रेसले गरिरहेको छ। उता कांग्रेसले प्रदेश तहमा गठबन्धन तोड्ने निर्णय गरेपछि एमाले कांग्रेससँग थप छलफल गर्ने भएको छ। एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले कांग्रेसको पछिल्लो कदमका कारण थप छलफल गर्ने परिस्थिति बनेको बताए। प्रदेश सरकारमा देखिएको समस्यालाई लिएर गत साता मात्रै कांग्रेस सभापति गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच वार्ता भएको थियो। यद्यपि कांग्रेस सभापति गगन थापा सहितका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि पटक पटक समय मागे पनि ओलीले भेट्नै नचाहेपछि कांग्रेस बिच्किन पुगेको स्रोतको दावी छ। सत्ता सहकार्यबारे छलफल नै हुन नसकेपछि सहकार्यलाई निरन्तरता दिन नसकिने निष्कर्षमा पार्टी पुगेको कांग्रेसका एक नेताले बताएका छन्। नयाँ गठबन्धनका विषयमा नेपाली कांग्रेसका सभापति गगन थापा र नेकपाका अध्यक्ष प्रचण्डले पटक पटक छलफल गरेका छन्। उनीहरूबीच सम्भावित नयाँ सत्ता समीकरणसँगै प्रदेश सरकारहरूको भविष्य, सत्ता साझेदारीबारे कुराकानी भएको ती पदाधिकारीले बताए। कांग्रेस र एमालेबीच 2081 असार 17 गते 7 बुँदे सहमति भएपछि प्रदेश सरकारमा पनि गठबन्धन फेरिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले समर्थन गरेको प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्ने गरी असार 17मा तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउवासँग संघमा आलोपालो प्रधानमन्त्री बन्ने गरी 7 बुँदे सहमति गरेका थिए। सोही सहमतिपछि प्रदेश सरकारमा पनि एमाले र कांग्रेसको गठबन्धन बनेको थियो।